OSR Digital, entertaining the nation.
आयो रे आयो आयो रे बालेन सरकार आयो रे, ए छायो रे छायो छायो रे बालेन सरकार छायो रे। बालेन सरकार आएका छन्, सिंहदरबार गएका छन्, भर्खर 4-5 महिना भएका छन्। हेर्दै जाउँ अब के के गर्छन्, के के गर्छन्। आयो रे आयो आयो रे बालेन सरकार आयो रे, छायो रे छायो छायो रे बालेन सरकार छायो रे। लगभग 67 वर्षपछि हाम्रो मुलुकमा कुनै एक पार्टीलाई 2 सिटले कम 2/3 आएको छ। 2/3 ल्याउने पार्टी रासोपाले सरकार पाएको छ। बालेन्द्र शाहको नेतृत्वमा बनेको छ सरकार। सबैले भन्छन् बालेन सरकार, बालेन सरकार। जेएनजी आन्दोलनको आडले निर्वाचन भयो, एकै पार्टीलाई 2/3 मत गयो। 5 वर्ष थिर सरकार जियो भनेर जनताले मतदान गरे। जेएनजी पुस्ताको रक्तदान, जीवनदान र जनताको मतदानलाई शान र मानमा होइन, 3 कोटी जनताको सम्मान र सत्कारमा अगाडि बढोस्। पुराना पार्टीले बिगारे, अस्तिका पार्टीले देश र जनतालाई तिछर्नुसम्म तिछारे। पुरानाले देश र जनतालाई ज्यादै नै नराम्रो गरे। पुरानो पार्टीको कारण देश उधोगतितिर गयो, जनता अनाथ भयो भनेर नयाँ पार्टी आएको छ। नयाँ पार्टीलाई नै जनताले माया लाएको छ। यो जनजनको माया, प्रेम र स्नेहबाट अलग हुने छुट सरकारलाई छैन। मैले गलत भनेको पनि होइन। अब बहाना होइन, काम गराई लेखिनुपर्छ। हिजो भन्दा आज केही राम्रो देखिनुपर्छ। कुशासनकारी र भ्रष्टाचारीहरू सेकिनुपर्छ। विकास र निर्माणले गति लिनुपर्छ। ढिला सुस्ती गरी ठेक्का ओगट्नेलाई पछाडिबाट दिनुपर्छ। श्रमजीवीहरूलाई हात जोडेर ढोक्नुपर्छ। वैदेशिक रोजगारमा जाने युवा शक्तिलाई रोक्नुपर्छ। नबलेको बत्ती बाल्नुपर्छ। अशिक्षालाई गाड्नुपर्छ। चुइएका प्वालहरू टाल्नुपर्छ। कमिसनले रोकेका योजनाहरू थाल्नुपर्छ। निराशा मनहरूलाई आशामा बदल्नुपर्छ। बोल्न नसकेकाहरूलाई बोलाउन, उठ्न नसकेकाहरूलाई उठाउन, हेर्न नसकेकाहरूलाई हेराउन, नबज्ने बाजा बजाउन, लेख्न नसक्ने कलमलाई लेखाउन, निराशा मनहरूलाई आशा देखाउनु पर्छ। मेची कालीलाई खुसीले भराउनु पर्छ। चन्द्र सूर्य झण्डालाई सधैँ फरफराउनु पर्छ। उपचारमा भएको करोडौं फजुल खर्च रोक्नुपर्छ। कामकाज नै नभई ज्यालादारी र करारमा नियुक्ति भएका कर्मचारीहरूलाई कामको मूल्याङ्कन गरी हटाउनु पर्छ। वास्तविक सुकुम्बासीहरूलाई सर सम्मानपूर्वक योग्य ठाउँमा बसाल्नु पर्छ। जनतालाई विस्थापित गरेर होइन, स्थापित गरेर अगाडि बढ्नुपर्छ। राज्यको आँखाले सहीलाई सही, गलतलाई गलत देख्नुपर्छ। सुकुम्बासीको नाममा हुकुम गरेर बस्ने हुकुमबासीको ढाड सेक्नुपर्छ। पावर पावर माथि टावर लगाएर बसेका सञ्जालहरू तोडिनुपर्छ। सरकार 1-2 गियरमा होइन, 4 र 5 को रफ्तारमा फास्ट ट्र्याकबाट दौडिनुपर्छ। अब आराम र विश्राम गर्ने होइन, देश चलाउनेहरू थोरै सुतेर धेरै समय उठ्नुपर्छ। एक दल होइन, दुई दल होइन, सबै दल हातमा हात साथमा साथ मिलाएर जुट्नुपर्छ। संसदले उठाएको प्रश्नको जवाब सरकार प्रमुखले दिनुपर्छ। नबोलेर होइन, बोलेर अगाडि बढ्नुपर्छ। बोल्दा के बोल्ने के नबोल्ने विचार गरेर बोल्नुपर्छ। प्रधानमन्त्रीले जनता सामु सबै कुरा खोल्नुपर्छ। तब हुनेछौ बालेन सरकार, बालेन सरकार, नत्र हुनेछौ तिमी पनि बेकार। पुरानाले बिगारे भनेर नयाँ आउने नयाँ पार्टी पनि उही ड्याङको लाइनमा जाने हो भने जाने दुश्मन जानी में गैर भैँसी पानी में। नयाँले नयाँ नयाँ काम गरेर देखाउनु पर्छ। दस्तावेज सहितको इतिहास लेखाउनु पर्छ। मुलुकमा केही प्रगति र फरक भयो भने अनुभूति जनताले पाउनु पर्छ। तब नयाँ पार्टीले शिखर चढ्छ, होइन भने त गराम गुरुम लड्छ। हे बालेन सरकार, यो सरकार 5 वर्ष चल्नुपर्छ। गर्नुपर्ने धेरै छन्। हाम्रो भूमि र 10 गजा छुनेलाई ठोक। नेपालले पनि भारतको जमिन मिचेको छ भनेर प्रमाणविहीन कुरा धेरै नखोक। भारतीय सशस्त्र सीमा बलले नेपाली भूमि सुस्तामा प्रवेश गरी निर्माणाधीन नेपाली बाँध भत्कायो। बाँध भत्काउने भारतीय सीमा बललाई दिल्लीसँग वार्ता गरी कारबाही तोक। विदेशी ऋण सधैँको लागि रोक। शिक्षालाई प्राविधिक र गुणस्तरीय शिक्षामा लिएर जाऊ। स्वास्थ्यलाई सुधारी एउटै बिरामी 5 घण्टा लाइनमा बस्नुपर्ने अवस्थालाई सुधारौँ। पुरानो प्रवृत्तिलाई उधारौँ। सुशासनको नाममा कार्यालय समयभरि सामाजिक सञ्जाल चलाएर बस्ने कर्मचारीलाई दण्ड गरौँ। विभिन्न समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर अगाडि बढौँ। खनिज तथा पेट्रोलियम पदार्थको अध्ययन गरी उत्खनन गरौँ। हामीसँग यति धेरै बिजुली छ कि ती बिजुलीको प्रयोग बढाउँ। इलेक्ट्रिक भेहिकलको प्रयोग गरी डिजल र पेट्रोलबाट चल्ने गाडी घोडाहरू हटाउँ। हिमालको जडीबुटीहरूलाई सदुपयोग गरौँ। पहाडबाट बग्ने पानीको उपयोग गरौँ। तराईमा उत्पादित मलिलो माटोको दुरुपयोग नगरौँ। किसानको गरा गरामा सिँचाइ लिएर जाउँ। खडेरी पर्यो कि अन्नबाली पनि मर्ने र किसान पनि मारिने प्रवृत्तिलाई हटाउँ। बिचौलियालाई घोक्रे ठ्याक लगा, कमिसन खोरीलाई भगा। स्वच्छ सफा हराभरा देश नारा मात्र होइन, काम गराऊ। पर्यटक आउने देश बनाऊ, तब पो सम्भावना देश आफै उठ्छ। अनि ताप्लेजुङको विकास दार्चुला केही छिनमा पुग्छ। झोलामा खोला हालेर हिँड्नेलाई कारबाही गराऊ। हाइड्रो पावरलाई अगाडि बढाऊ। गाउँ सहर बाटो घाटोमा बिजुली, गरा गरामा बत्ती, petrol diesel bye bye, made in Nepal आफ्नै शक्ति। जनतालाई कर थुपार्ने कार्य बन्द गर्नुपर्छ। अन्य स्रोत र साधनबाट राजस्व जुटाउनु पर्छ। पूर्वी नेपालमा निस्केको धार्मिक र जातीय द्वन्द्वको ज्वाला हाम्रो मुलुकमा अब कहिल्यै पनि ननिस्क्यो, नत्र यो हाम्रो सुन्दर मुलुक रुवान्डा, तत्कालीन Yugoslavia, Afghanistan, Israel, Palestine, Sudan, Syria, Yemen र म्यानमार होला। यसमा बालेन सरकार र सबै नेपाली सतर्क हौं। निराशा भएका मनहरूलाई खुसीमा परिणत गरौँ। गणेश नेपाली जस्ताले फेरि पनि आत्मदाह गर्नु नपरोस्। जनतामा निराशा होइन, आशा जाग्नु पर्यो। तब चाहिँ सरकारले केही गर्यो, होइन भने त शक्तिशाली बालेन सरकारको विकेट त कति झर्यो झर्यो। यसैले सबै मिली बैतरनी तरौँ। वर्षेनी अरबौं रुपियाँको व्यापार घाटा हटाऊ। धान मकै गहुँ हामीले खाने गुन्द्रुक र हिन्दू बाहुल्यता रहेको देशमा लगाउने जनै समेत हामी आयात गर्छौँ। ती आयातलाई निर्यातमा बदलौँ। ढिला सुस्ती र काम ठगहरूलाई जरैदेखि खोतलौँ। देशलाई भिखारी बनाउने, जनतालाई शिकारी बनाउने, रोगीले आत्महत्या गर्न विवश हुने, भोकाले खाने मुख सिउनु पर्ने, शासक वर्ग मोटाउने, शासित वर्ग टाट पल्टने, यस्ता पुरातन ऐन कानुन प्रवृत्ति सधैँको लागि बन्द गर। राम्रो सल्लाहकार राखेर सल्लाह गर। सल्लाहकारको पनि धेरै नपर्नु भर। महिनामा 30 दिनको भ्याट समेत जोडेर 36 दिन हुने मूल्य वृद्धि रोक्नु पर्यो। काला बजारी गर्नेलाई ठोक्नु पर्यो। यता बेहाल, उता बेहाल, तल बेहाल, माथि बेहाल, दायाँ बेहाल, बायाँ बेहाल, पूर्व बेहाल, पश्चिम बेहाल, यो बेहाले बेहाललाई हे बालेन सरकार अब सम्हाल। यी सबै कार्य गरेर जनताको पाउनेछौ तिमीले साथ र सत्कार। अनि भन्नेछन् सबैले बालेन सरकार, बालेन सरकार। तब चाहिँ साँच्ची नै बालेन सरकार, बालेन सरकार होला। नत्र खरानी घसेर कमण्डलु बोकेर भन्नु पर्ला आलोक निरञ्जन जय शिवशंकर भोला। अनि जनताले भन्नेछन् जो आए पनि केही भएन, पुरानो गएर नयाँ आए नि, काले गएर गोरे आए नि, बुढा गएर तिग्रे आए नि, मसाने गएर रसाने आए नि, बङ्गुरे गएर डिङ्गुरे आए नि, झल्लु गएर उल्लु आए नि, लुङ्गो गएर बुङ्गु आए नि, जनताले के पायो? जो कुर्सीमा आयो उसैले खायो, उसैले ल्यायो, उसैले भ्यायो। अनि जनता निराश भएर करोडौं आवाजले एकै स्वरमा भन्नेछ, जो जो आए नि केही नापिएन, खालि जनतालाई नै ठेस ठुइक्क तेरीमा टोक्ने शक्तिले सरापेको देश। त्यसैले राम्रो गर हे बालेन सरकार, सबैले गर्नेछन् जय जयकार। यो देशको प्रकृति र संस्कृतिले समेत भन्नेछन् बालेन सरकार, बालेन सरकार। समयले समय दिएको छ, जनताले साथ दिएको छ। यो बलवान समयलाई सदुपयोग गरी देश र जनताको मुहार सुधार। बालेन सरकार इतिहासमै सुनौलो अक्षरमा लेखिनेछ। 3 कोटी जनजनको हृदयमा भेटिनेछ। उही फेरि फोटो झुन्ड्याउने मात्र भयो भने सधैँको लागि इतिहासमा मेटिनेछ। हे ब्रह्मा विष्णु महेश, बालेन सरकारलाई चेतना भएस। जनजनमा हृदयपूर्वक मेरो नमस्कार। म शिवशंकर प्र रिजाल जोगिन्दर पानवालाले 2083 सालको गाई यात्रा लिएर आएको छु। बालेन सरकार गर्दै नगर्नेलाई तिरस्कार, राम्रो गर्नेलाई शिर झुकाएर गर्दैछु प्रणाम बार बार। एकचोटि हेरिदिनु होला, सुनिदिनु होला 2083 को गाईजात्रा बालेन सरकार। सबैमा मेरो जदौ नमस्ते प्रणाम, फ्याफुला तरेमम अस्सलाम वालेकुम, टाँसी ढेले जोजो लप्पा सेवारो अनि कोटी कोटी नमस्कार। हे गुरु गोरखनाथ नेपाली धरती माता, यस्तै छ हाम्रो परापूर्व कालदेखि चल्दै आएको रीत। अब हेरौँ र सुनौ हजुर हास्य अनि व्यङ्ग्य सहितको एउटा ज्यादै मिठो प्यारोडी गीत।
हे बरै देखाउँदा दम्बा केपी ओलीले, देखाउँदा दम्बा केपी ओलीले, घमण्ड छुत्र बोलीले हजुर। कस्तो खेल खेल्यो खै कसले, पत्ता सफै पारे लौ हजुर। बालेन रवि मिलेर सत्य कोही बोल्दैनन् हजुर।
सोध्लान् नि नेकपा छ, पुष्पलालले सोध्लान् नि नेकपा छ, टुक्रा टुक्रा छ भनिदिए, टुक्रा टुक्रा छ भनिदिए। मदनले सोध्लान् नि एमाले खोइ त, मदनले सोध्लान् नि एमाले खोइ त, गुन्डुमा गुडुल्क्यो भनिदिए, गुन्डुमा गुडुल्क्यो भनिदिए। विद्या चाहिँ अचेल के हेर्छिन् भन्लान्, विद्या चाहिँ अचेल के हेर्छिन् भन्लान्, अवस्था हेर्दैछिन् भनिदिए, अवस्था हेर्दैछिन् भनिदिए। मनमोहन सोध्लान् नि सन्तान खोइ भन्लान्, मनमोहन सोध्लान् नि सन्तान खोइ भन्लान्, रासोपा रोजे भनिदिए, रासोपा रोजे भनिदिए। बीपीले सोध्लान् नि काङ्ग्रेस खोइ भन्लान्, बीपीले सोध्लान् नि काङ्ग्रेस खोइ भन्लान्, गगनले बोक्दैछन् भनिदिए, गगनले बोक्दैछन् भनिदिए। गणेशमानले सोध्लान् नि मन के छ नयाँ, गणेशमानले सोध्लान् नि मन के छ नयाँ, गुटबन्दी उस्तै हो भनिदिए, गुटबन्दी उस्तै हो भनिदिए। महेन्द्र नारायण सोध्लान् नि केटोको खबर, महेन्द्र नारायण सोध्लान् नि केटोको खबर, पार्टी फोड्दैछन् भनिदिए, पार्टी फोड्दैछन् भनिदिए। हे बरै बीपीले सोध्लान् नि के छ कान्छ भन्लान्, बीपीले सोध्लान् नि के छ कान्छ भन्लान्, भुइँ भाँडाको भनिदिए, भुइँ भाँडाको भनिदिए। शेखर नि शेखर के छ भनी सोध्लान्, शेखर नि शेखर के छ भनी सोध्लान्, पिँधै हराइगयो भनिदिए, पिँधै हराइगयो भनिदिए। किसुनजीले सोध्लान् नि चेलोको के छ, किसुनजीले सोध्लान् नि चेलोको के छ, अपूर्ण भइसकिए, अपूर्ण भइसकिए। माओले सोध्लान् नि प्रचण्डको के छ, माओले सोध्लान् नि प्रचण्डको के छ, जिउँदो लास भए भनिदिए, जिउँदो लास भए भनिदिए। कार्ल मार्क्सले सोध्लान् नि बाबुराम खोइ भन्लान्, कार्ल मार्क्सले सोध्लान् नि बाबुराम खोइ भन्लान्, बालेनलाई तेल घस्दै भनिदिए, बालेनलाई तेल घस्दै भनिदिए। देउबाले सोध्लान् नि भनेर भन्देखुन्, देउबाले सोध्लान् नि भनेर भन्देखुन्, आरजुलाई सोध भनिदिए, आरजुलाई सोध भनिदिए। केपीले सोध्लान् नि I love you खै त, केपीले सोध्लान् नि I love you खै त, लोपालाई दिनु भनिदिए, लोपालाई दिनु भनिदिए। मधेसीले सोध्लान् नि खोइ हाम्रा मसिहा, मधेसीले सोध्लान् नि खोइ हाम्रा मसिहा, ओ सब फोहर है भनिदिए, ओ सब फोहर है भनिदिए। हमारा नाम बेची राजनीति करते हो, हमारा हो सजाय खोर है भन्दिए, सजाय खोर है भन्दिए। हे बरै सुकुम्बासी सोध्लान् नि खोइ रवि भन्लान्, सुकुम्बासी सोध्लान् नि खोइ रवि भन्लान्, छाती किन्दैछन् भन्दिए, छाती किन्दैछन् भन्दिए। बालेनले सोध्लान् नि खोइ जीवी भन्लान्, बालेनले सोध्लान् नि खोइ जीवी भन्लान्, रविलाई सोधा भन्दिए, रविलाई सोधा भन्दिए। पूर्वाधार मन्त्री नि के गर्छन् सोध्लान्, पूर्वाधार मन्त्री नि के गर्छन् सोध्लान्, ढाड भाँच्न सिक्दैछन् भन्दिए, ढाड भाँच्न सिक्दैछन् भन्दिए। एलम्बरले सोध्लान् नि खै हर्क भन्लान्, एलम्बरले सोध्लान् नि खै हर्क भन्लान्, ढुङ्गा बोक्दैछन् भन्दिए, ढुङ्गा बोक्दैछन् भन्दिए। संसदले सोध्लान् नि सभामुख खै भन्लान्, संसदले सोध्लान् नि सभामुख खै भन्लान्, मुस्कान छोड्दैछन् भन्दिए, मुस्कान छोड्दैछन् भन्दिए। सदनले खोज्ला नि गृहमन्त्री खोइ त, सदनले खोज्ला नि गृहमन्त्री खोइ त, रेड हान्दै हिँड्या छन् भन्दिए, रेड हान्दै हिँड्या छन् भन्दिए। जनताले सोध्लान् नि खोइ सरकार भन्लान्, जनताले सोध्लान् नि खोइ सरकार भन्लान्, चुपचाप चुपचाप छ भन्दिए, चुपचाप चुपचाप छ भन्दिए। ऱ्याप गाउने ठिटोको के छ नि अचेल, ऱ्याप गाउने ठिटोको के छ नि अचेल, ढुङ्गा झैँ बोल्दैनन् भन्दिए, ढुङ्गा झैँ बोल्दैनन् भन्दिए, ढुङ्गा झैँ बोल्दैनन् भन्दिए।
हामीले पञ्चायत कालदेखि चुनाव हेऱ्यौँ, प्रजातन्त्र आएपछि पनि चुनाव लड्यौँ, गणतन्त्र आएपछि पनि धेरै चुनावमा भोट खसाल्यौँ, चप्पले हुइके फुइके गन्धे रन्डेलाई कुर्सीमा बसाल्यौँ। तर जेनजी आन्दोलनपछि भएको 2082 को चुनाव त कस्तो कस्तो, पुरानो पार्टी नै स्वतर होला जस्तो। रासोपाले भ्याइदियो, कस्तो आँधीबेरी ल्याइदियो, यता पनि उता पनि तल पनि माथि पनि पूर्व पनि पश्चिम पनि उत्तर पनि दक्षिण पनि, यो प्रदेशमा पनि त्यो प्रदेशमा पनि, सातै प्रदेशमा नक्सा कोरे पनि, जता हेरे पनि घन्टी नै घन्टी। अनि पुराना दलले लाउनु परेन कण्ठी। सूर्य पनि मलिन भयो, तारा पनि टाढा भयो, रुख पनि झाँगिन सकेन, जरामा मल खाँदै पुगेन, हलो पनि भासियो, साइकल र डालो त सत्य नासे हुने गरी नासियो, मादल सधैँको लागि बन्न छोड्यो, हँसिया उतानो पर्यो, लाउड स्पिकर झ्याराम झुरुम हुने गरी झर्यो, छातालाई मुसलधारे पानीले चुट्नुसम्म चुट्यो, मोर्चा बनाउने गिलास त चकनाचुर हुने गरी फुट्यो, माटोले अलिअलि देखायो बाटो, चिम फुटेर घिस्रिन पनि नसकेको घिसिङलाई भयो ज्यादै नै घाटो, अन्य सानातिना झिना मसिना पार्टीले खाए त्यसको बाउको काटो। यस्तै छ जनाब 2082 फागुन 21 को चुनाव। जित्छु भन्नेले हारे, हार्छु भन्नेले जिते, एकातिर मासु भात घिचे, उतातिर बाइलेटमा घन्टी मात्र थिचे। जित्नेले जुगाको ताउ मस्न थालो, हार्ने चाहिँ सुत्केरी भैँसी जस्तो उठ्न र बस्न थालो। जो जिता ऊ सिकन्दर, जो हारा ऊ हो गया बन्दर। यही बात बोलते हैं हम पानवाला जोगिन्दर। हेर्नु 2082 को चुनावले सबैलाई छोयो, तर नतिजा चाहिँ अचम्म भयो। कुद्नेहरू कुद्नसम्म कुदे, वरिष्ठ भनाउँदा नेताहरू नै हार्न पुगे। हार्नेमा पनि ठुलो हार भयो, केपी शर्मा ओली र एमाले नै बाहर भयो। काठमाडौँबाट गएका बालेनले झापा क्षेत्र नम्बर 5 नै बालिदिए, केपी ओलीको मुख सधैँको लागि टालिदिए। काठमाडौँबाट गएर जिते झापा, काठमाडौँबाट सर्लाही गएका हारे गगन थापा। गगन थापाको पनि ठुलो हार भयो।
कंग्रेसलाई त झन के भयो भयो, राम जाने राम जाने अचम्म कर दिया रवि लामिछाने। 21 सिटबाट एकैचोटि 2/3 बहुमत। माधव नेपालको पनि रौतहटमा आउँदै आएन मत। धमला ऋषि ऋषिको पनि कुहिएरै फुटो सिसी, ऋषि धमला पनि यसरी लड्यो कि यसरी लड्यो कि कुहिने गरी लड्यो। नारायण काजी त झन पाजिने भइगयो नि, सर्लाहीमा गएर नमज्जाले हारेर सड्नुसम्म सड्यो। शेखर कोइरालाको मोरङमा लजास्पद हार, गुरुराज घिमिरेले पनि पाएनन् जनजनको प्यार। राजेन्द्र लिग्दे झापामै सुते, कमल थापा काठमाडौँमा छुलछुल्ती मुते। हर्क साम्पाङले सुनसरी लगाए 3 सिट हात पारो। मिनेन्द्र रिजाललाई 1-2 हजार हो र 30-40 हजारको मतान्तरले माटो मुनि नै गाड्यो। प्रचण्ड मरेको सर्प भए, माओवादीका अन्य नेताहरूको नाम निशानै छैन, कुन लोकमा गए गए। प्रचण्ड आफूले जिते पनि पार्टीलाई हराए। जनार्दन शर्मा पश्चिम रुकुममा कराए कराए, माओवादी पार्टीसँग डराए, भोट गन्दा कता हराए हराए। के के न गर्छु भन्थ्यो कुलमान, कुलमान पनि हुन सकेनन् हनुमान। काठमाडौँमै तेर्सियो, भाग्यमानी राजीव पाण्डेको त भोट बर्सिनुसम्म बर्सियो। विष्णु पौडेलको लजास्पद हार, शङ्कर पोखरेलले पनि दाङबाट पानी खान पाएनन्, गुहार गुहार। रविन्द्र मिश्र फेरि पनि गुन्ट्यो, हजारमा एकैचोटि 100। प्रदीप पौडेल पनि कहाँ गए गए। गुल्मीबाट गोकर्ण विष्ट पनि पुसारतिर गयो। तनहुमा शङ्कर भण्डारीलाई त झन् के भयो भयो। नारायणमान बिजुक्छेको मजदुर किसान पार्टी पनि इतिहासमा विलय भयो। महेश बस्नेत त फेरि पनि सुतेको सुतै भयो। रेणु दाहाल पनि तल परिन्, दिना उपाध्याय दोस्रो पटक पनि झरिन्। नयन सिंह महरले पनि डडेलधुराबाट पाएनन् प्यार। ईश्वर पोखरेल पनि चुनाव गोल्ड कपबाट भए बाहर। एनपी साउ पनि कञ्चनपुरमै ढले, सधैँ जित्ने रमेश रिजाल पर्सामै गले। विमलेन्द्र निधि धनुषाको जनताले उडाइदिए गिदी। विनोद चौधरीको पनि नवलपरासीमा केही लागेन। प्रदीप ग्यावाली र चन्द्र भण्डारी पनि जाग्दै जागेनन्। विजय गच्छेदार सुनसरीमै लट्कियो। धेरै भोटले जित्छु भन्थे सुनिल शर्मा, चुनाव हारेपछि बम पड्क्या जस्तो पड्कियो। ज्ञानेन्द्र शाहीले एक सिट भए पनि जुम्लाबाट मन राखे। महेन्द्र रायले पनि हारेको चुनाव चाखे। उपेन्द्र यादवको भी जनताले देखा दिया, सीके राउतको भी लेखा दिया। राजेन्द्र महतो भी फिर चुनाव हार के मेटा गेल। मधेसवादी दलको त कथी भेल कथी भेल, सबको चलना था चल गया, हम गलत बात नहीं बोल रहे हैं भैया। यस्तै छ राजनीति सकुनीको जुवा। बहुमत ल्याउँछु भन्नेहरू भए ओम नमो नमो सुवा। बहुमत आउँदैन भन्ने रासोपाले लगभग 2/3 पड्काइदियो। ये क्या हुआ हुआ। रासोपाले संसदीय इतिहासमा इतिहासै रचायो। कंग्रेसले अलिअलि भए पनि केही बचायो। एमाले त लगभग तलतिरै गयो। संघीय समाजवादी माओवादीले त माओको पिण्ड नै खायो। राप्रपाको नेप्से परिसूचक एकैचोटि माथिबाट तल झर्यो। मजदुर किसान पार्टी त झन उठ्नै नसक्ने गरी मर्यो। जनमत पार्टीको जनमत नै भयो जिरो। नागरिक उन्मुक्ति पार्टीको ढकियाको पिदमा स्याउ स्याउती लागो किरो। राष्ट्रिय जनमोर्चाले मोर्चा बनाएर गिलासमा रक्सी बेच्न खोजेको एक थोपा नै बिकेन। के के न गर्छु भन्थ्यो कुलमानको पार्टी 2 दिन पनि टिकेन। कमल लोपाले लोपा नै खायो, लोसपालाई जनताले लोपार दिए। भाजपाको भाइ राजपालाई कोपार दिए। महावीर पुन स्वतन्त्र एक सिट मात्र। सद्भावना पार्टीको त जात्रै जात्रा। श्रम संस्कृति पार्टीको माटोले केही भए पनि देखायो बाटो। अरू झिना मसिना पार्टीले त खाए त्यसको बाउको पिण्ड र काटो। यस्तै छ जनाब 2082 फागुन 21 को चुनाव। लोकतन्त्रमा हार जित हुन्छ तब पो जनताको मन छुन्छ। जित्नेले जिते पनि हार्नेले हारे पनि लोकतन्त्रले जितेको छ। यसैले हार्ने जित्ने दुवैलाई हामी 3 कोटीको कामना। सबै मिली देश बनाऊ, सबैमा मेरो मंगलमय कोटी कोटी शुभकामना। हामी नेपाली बहादुर पनि छौँ, हामी ज्ञानी पनि छौँ, हामी जान्ने पनि छौँ, हामी हान्ने गोरु जस्तो हान्ने पनि छौँ, हामी बोल्ने पनि छौँ, हामी पोल खोल्ने पनि छौँ, हामी ऋषिमुनि पनि हौँ, हामी शिशीमुनि पनि हौँ, हामी भोलेवाला पनि छौँ, हामी झोलेवाला पनि छौँ, हामी जित्छौँ पनि, दुई थाल भात मजाले घिच्छौँ पनि, हामी उठ्छौँ पनि, हामी जुट्छौँ पनि, हामी कुद्छौँ पनि, हामी फुट्छौँ पनि, हामी लड्छौँ पनि, धुलो टकटकाएर उठ्छौँ पनि, हामी मेहनत पनि गर्छौँ, रातभरि पनि पढ्छौँ, उस्तै मौका परे बोतललाई लडाएर आफू पनि लड्छौँ। तपाई हामी नेपाली जे पनि गर्छौँ। हामी दुध बेचेर रक्सी खान्छौँ, अन्न बेचेर हिन्दी फिल्म हेर्न धाउँछौँ, छुर्पी बेचेर गुड्का खान्छौँ, दाउरा बेचेर ग्यास ल्याउँछौँ, लाज मानेर रोग लुकाउँछौँ, पानी बेचेर आफ्नो जग्गा जमिन सुकाउँछौँ, मह बेचेर जाम किन्छौँ, निरोगीलाई बेचेर रोगहरू किन्छौँ, अनि गिजा देखाएर पिज्जा खाए पनि भन्छौँ। आफ्नो रैथाने उत्पादनलाई हामी गन्छौँ, गन्दैनौँ। नराम्रो कुरा चाहिँ सबैलाई भन्छौँ, राम्रो कुरा चाहिँ कसैलाई भन्दैनौँ, किनकि हामी नेपाली हौँ, गर्छौँ। आफ्नालाई भन्दा पराईको भर पर्छौँ। आफ्नो उत्पादन चामल बेचेर विदेशी चामल किन्छौँ। अर्ग्यानिक सिमी बेचेर सोयाबिन घिच्छौँ। घर जग्गा खाली गरी खेतबारी बाँझो गरी सहर पस्छौँ। अलि पछि घर जग्गा बेचेर विदेशतिरै बस्छौँ। नेपाली हो नि हामी गर्छौँ। भेडाको ऊन बेचेर जुट र गलैँचा किन्छौँ। थाहा हुँदा हुँदै चक्रवृद्धि ब्याज लिन्छौँ। त्यही लिएको ब्याजले प्याज किन्दैनौँ, स्क्रिनवाला मोबाइल किन्छौँ। साइकलबाट हुने सवारीको ठाउँमा मोटर बाइक लिन्छौँ। एक हातमा स्क्रिनवाला मोबाइल, अर्को हातमा हेलमेट बोकेर म कोही भन्दा कम छैन पनि भन्छौँ, किनकि हामी नेपाली हौँ गर्छौँ। आफू केही नगर्ने अरूको टिप्पणी गर्छौँ। तास र क्यारम बोर्ड खेलेर दिनभरि बस्छौँ। देश बनेन भनेर धारे हात धस्छौँ। दिनभरि राजनीतिक गफ मात्रै गर्छौँ। प्रधानमन्त्री, मन्त्री, सांसद, कर्मचारीहरूको कुरा काट्छौँ। दिनमा दुईचोटि सरकार पनि ढाल्छौँ अनि नयाँ सरकार पनि बनाउँछौँ अनि कराउँछौँ कराउँछौँ कराउँछौँ। बेलुका दुई प्याक लगाउँछौँ। दिनभरि देश बिगारे नेताले भनेर कराउने, साँझ परेपछि दुई प्याक लगाएर आफ्नो सानो घर नै भत्ताभुङ्ग बनाई कोदोको रसको सुरमा ड्याङ्ग्राङ्ग सुत्छौँ। नसके सुतेको ठाउँमा मुछौँ, सके झ्यालबाट पुस्छौँ। आफ्नालाई रुवाएर पराईलाई हँसाउँछौँ। सिधा सादा भोला बालालाई भेटो कि खसाउँछौँ। आफ्नालाई पराई, पराईलाई आफ्नो ठान्छौँ, किनकि हामी नेपाली हो नि गर्छौँ। ए हजुर, उसले के के कुरा ताकी छ, अझ नेपालीको त खाँटी कुरा त बाँकी नै छ। हामी नेपाली जिब्रोको टुप्पोले छोएर ब्याट्रीको पावर थाहा पाउँछौँ। बित्ताले नापेर खसीको मासु यति छ भनेर चाल पाउँछौँ। नचिनेको मान्छेलाई परिचय गराउन भन्छौँ। नाम थर नसोधी सिधै पहाड घर कहाँ हो भन्छौँ। खल्तीमा हालेको पैसा हराए कि भनेर 10 चोटि छाम्छौँ, 20 चोटि गन्छौँ। तौलियाले कम पर्दाले बढी हात पुस्छौँ। सभा सम्मेलनमा ठाउँको बेठाम खोक्छौँ। दायाँ बायाँ नहेरी खैनी च्यापेर प्याच थुक्छौँ। तागतिलो चिजमा चुइया बन्छौँ। प्याक लगाएपछि जति पनि गर्छौँ खर्च, नेपाली हो नि गर्छ। हामी नेपाली के गर्दैनौँ, जे पनि गर्छौँ, किनकि हामी नेपाली हो नि गर्छौँ। घाँटीमा छोएसी हातमा फु फु गर्छौँ। अर्काको टोपी लाउनु अघि टोपीमा थु थु गर्छौँ। रेडियो र टिभी नबजे ठोकेर बजाउँछौँ। सहरबाट गाउँ छिर्यो कि सबैलाई भजाउँछौँ। काम गरिराखेको देख्दा देख्दै पनि के गरिराखे भनेर सोध्छौँ। खाएको देख्दा देख्दै पनि के खाएको भनेर आफू चाहिँ मुख पुस्छौँ। बाडुली लाग्दा मायाले सम्झ्यो भने मन मने मक्ख पर्छौँ। गरिब दिन दुखीलाई मागेर खाने भनेर गाली पनि गर्छौँ। मन्दिरमा चाहिँ उत्पातै पैसा छर्छौँ। कोही मिल्न आँटे भने मिल्न दिँदैनौँ। झन् झन्को कुरा भजाउँछौँ। कसैको झगडा पर्यो कि झगडा मिलाउन खोज्दैनौँ, उल्टै झगडा लगाउँछौँ। दन्त मञ्जन सकियो कि कैँचीले काटी काटी 2-4 दिन चलाउँछौँ। चुरोट खानेले चुरोट सकियो कि ठुटा चुरोट टिपेर जलाउँछौँ। कमिसन आउने कुरो थाहा पाए कि यता पनि चढ्छौँ उता पनि चढ्छौँ। नेपाली हो नि हजुर, जे पनि गर्छौँ। अरूलाई अति उपदेश ज्यादै नै दिन्छौँ, आफू चाहिँ लिँदैनौँ। पैसा दिनुपर्ने मान्छे नजिक आयो भने चिन्दै चिन्दैनौँ। समूहमा होटलमा खाए पैसा तिर्नुपर्छ भनेर पहिले टोयलेट जान्छौँ। आफूले मात्र खानु पर्यो होटलमा एक्लै लुकी छिपी खान्छौँ। काम लाग्ने पावरफुललाई भेटे दिनमा 10 चोटि पनि नमस्कार गर्छौँ। काम नलाग्ने आफ्नोलाई भेटे मैले त चिनिन नि भनेर तिरस्कार गर्छौँ। बिहेको कार्ड दिँदा कार्ड नै नहेरी कसको बिहे भनी सोध्छौँ। टोयलेट हुँदा हुँदै टोयलेट भित्र नगई टोयलेटको पछाडि गएर मुछ्छौँ। स्याम्पू सक्यो कि पानी हाली हाली टाउकोमा खन्याउँछौँ। सिद्धिएको स्याम्पूमा पानी हाली हल्लाइ हल्लाइ भरि बनाउँछौँ। कतै चप्पल उल्टो देख्यो कि विवाहको मण्डपबाट उठेर सुल्टो बनाउँछौँ। बैठक र मिटिङमा दायाँ बायाँ नहेरी आनन्दले गुप्ताङ्ग अङ्गहरू कनाउँछौँ। अरूको प्रगतिमा दुखी हुन्छौँ, उदोगति देख्यो कि खुसी हुन्छौँ। लाखौँ भिडमा सबैभन्दा राम्रो मै हुँ भन्छौँ। धनको धाक देखाएर यति मेरो धन छ पनि भन्छौँ। त्यति मात्र हो र लोग्नेलाई बाबा भन्छौँ, श्रीमतीलाई मामु भन्छौँ, बाबालाई ड्याड, आमालाई मम पनि भन्छौँ, दिदीलाई सिस्टर, बहिनीलाई ट्रान्जिस्टर पनि भन्छौँ, सानी आमालाई मिनिमम, ठुली आमालाई म्याक्सिमम र सौतिनी आमालाई ट्याक्सी मम पनि भन्छौँ। एकैचोटि माथि पुग्छौँ, माथि पुगेको थाहा पाउँदैनौँ, गर्ल्याम गुर्लुमै लड्छौँ, धुलो टकटकाउँदै उठ्छौँ, फेरि हार खाँदैनौँ, अगाडि बढ्छौँ, फेरि बिस्तारै माथि चढ्छौँ। हो नि हजुर, नेपाली हो गर्छौँ। हामी सबै नेपाली एकजुट भएर जुटौँला। यो सालको गाई जात्राबाट मलाई बिदा दिनुहोस्, फेरि अर्को साल गाई जात्रामा मजाले भेटौँला।
हे बरै हे बरै देखाउँदा दम्ब केपी ओलीले, देखाउँदा दम्ब केपी ओलीले, घमण्ड छुत्र बोलीले हजुर। कस्तो खेल खेल्यो खै पत्ता साफै पारे लौ हजुर। बालेन रवि मिलेर सत्य कोही बोल्दैनन् हजुर। हे बरै पुष्पलालले सोध्लान् नि नेकपा कहाँ छ, पुष्पलालले सोध्लान् नि नेकपा कहाँ छ, टुक्रा टुक्रा छ भनिदिए, टुक्रा टुक्रा छ